Everyone, welcome back to my vlog, Kathmandu day 2 vlog. आज चाहिँ काठमाडौँको डे 2 हाम्रो। सो आज पनि कस्तो सिगान नाक कोटाइदिएको यहाँ भ्लग गरिरहेको बेलामा। सो आज चाहिँ हामी सबैजना रेडी भइसक्यौँ। आजको स्पट चाहिँ हाम्रो भक्तपुरको रहेको छ। दिदीलाई पनि हामी लाँदैछौँ। अनि अघिसम्म चाहिँ भेनाजु र भान्जा पनि रेडी हुनुहुन्थ्यो। एक्कासी उहाँहरूको मुड चेन्ज तुरन्तै भयो, उहाँहरूले मेन्टस खानुभयो। अनि सो अनि कहीँ जानु पर्यो भने चाहिँ यस्तो यस्तो चाहिँ सबैकोमा हुँदो रहेछ क्या। मेरो घर इटालिया मात्रै जस्तो लागेको थियो, तर होइन रहेछ, म रङ रहेछु। यस्तो सब मै गलत रहेछु। ओके गाइस, छिटो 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 बी रेडी।
एक बजीतिर।
आहो दिदी भेना फेरि रोमान्टिक यहाँनिर, आमामा भेना फेरि सिरियस हिरो जस्तै। आमामा आमामा स्टिल ऊ चाहिँ अझै पनि आउटफिट चेकै गर्दैछ।
भेना फेरि एकपल्ट यसै गर्नु कि
आँखालाई कस्तो बोरा लागेको देखिरहेको छ कि। कान्छा भान्जा ब्राउनी
हामीसँग यहाँ सुन, सबैजनालाई लाग्न सक्छ हाम्रो जमु दिदीको चाहिँ तिनवटा बच्चा छ भनेर, तर यो घरमा चारवटा बच्चा छ, 3 भाइ छोरा एक बहिनी छोरी, सबैभन्दा कान्छो छोरो यहाँ छ।
ओभर मोटाएछ हौ।
यस्तो छ, यस्तो चकचके छ, राम राम। यो तिमीले My God.
दिदी कान्छा छोरा छिटो
अनि यत्रोजना अझै हाल्नु आरामले।
यहाँ अलिक म यता अझै छ है ठाउँ।
त्यहाँपिलको त अरू केही गर्दैन।
सो गाइज, हामी चाहिँ ट्याक्सीमा अनबोर्ड भइसकेको छौँ। ओ सेट।
अनबोर्ड त न त ल है, यस्तो के
अनि हामी 1 2 3 4 सिटर ट्याक्सीमा हामी चाहिँ 5जना यसरी काखमा राखेर बसेका छौँ, एडजस्ट गरेको छौँ।
अलिकति उ गरेको छौँ, एडजस्ट भएको छ
यहाँ अगाडि हस्बेन्ड एन्ड बाबु। काठमाडौँको एकदम रमाइलो पक्ष भनेको चाहिँ
सो न्यारो।
के भन्छ, के हो रमाइलो पक्ष काठमाडौँको? वेदर।
वेदर अनि ऊ कल्चर
अनि घरको रमाइलो पक्ष भनेको चाहिँ यहाँ सबै फिट भइहाल्ने, हामी एउटै क्याटेगोरीको छौँ होइन सबैजना। नेहा चाहिँ एकदम स्पेसल सिटमा बिजनेस क्लासमा छ, बाल्कनीमा।
काँडा उम्रिने ठाउँ हो यार नेवारहरूको।
गाडीमा बाबु चाहिँ कस्तो निदायो कि के
आजभन्दा कति वर्ष अगाडि ऊ त्यो फुल मैले फोटो खिचेको यहीँ त हो।
ए मेरो छोरा त निदाएर
निधार तर यता देखाउने बित्तिकै
आइसक्यो, मामु बोक्छु हामी चाहिँ। सो गाइज, भक्तपुर आएर आइसक्रिम को खान्छ? मेरो छोरा खान्छ है। कुल्फी।
होइन, मैले जुन सर्कीहरू
दिदी र भान्जीको पालो फोटो खिच्न चाहिँ। हस्बेन्ड पनि भ्लग गर्दै होइसिन्छ। बाबु दौडिरहेको छ, यहाँ फोटोग्राफर छ। कस्तो लागिरहेछ?
के भन्ने क्या,
राम्रै। के गर्छ बाबु?
पर्दै पर्दैन।
एउटा टिकटक त बनाउनै पर्थ्यो यहाँनिर।
म त यसरी यो खिचिदिन्छु।
घुम्नु घुम्नु।
लड्छ है छोरा, घन्टी बजाऊ।
यो चाहिँ हो क्या। आमा मामा, ओ my God, अब त छोरा ठुलो भइसकेछ है, फोटोग्राफर नचाहिने रहेछ।
Thank you sorry. So अघि हामी यता थियौँ भक्तपुर दरबार स्क्वायर एरिया, त्यो भित्र अघि हामी सुरुमा इन्ट्री गरेको हो नि। अब यो मेन मुटु हार्ट अफ भक्तपुरै भन्नुपर्छ। यो पान्तले होइन, पान्तले होइन यो बुढी हो, पान्तले दरबार हो कि के हो है। यहाँनिर चाहिँ के छ नि बुढी, यहाँ एउटा राक्षसलाई दबाएर मारेको भन्ने कुरा छ के। अनि यो जुन ढोकामा बसिराख्नु भएको छ नि उहाँ हात्ती भगवान्हरू, उहाँहरूले चाहिँ त्यो उयो गरेको अरे के, निस्केर हिँड्छ कसैलाई हर्ट गर्छ कि भनेर भन्ने जस्तो सपोज भन्ने केही छैन क्या यहाँनिर नि। बस फोटो खिच्ने, भिडियो खिच्ने, रमाइलो गर्ने यति नै छ। हेर त बाबु कत्रो व्हिल छ यहाँ।
सबै मान्छेले तान्ने होइन,
हो हो अँ त नि,
यति छोटो छ है, र पनि कस्तो तारे। कुमारी पनि यसै बस्नुहुन्छ होइन?
खोइ त्यो थाहा छैन हामीलाई त।
होइन त्यस्तो अलिकति जीर्ण जीर्ण भएको हो कि के हो, यस्तै हो बाबु। यता बाहुबली।
सो गाइज अब चाहिँ हामी फोटो भिडियो खिचिसक्यौँ। सो अब चाहिँ हामी यहाँको एकदमै फेमस आमाको बारा खानु जाँदैछौँ। मैले चाहिँ पहिला पनि एकचोटि खाइसकेको छु, तर मेरो टिमको चाहिँ फर्स्ट होला होइन। तपाईँले खानुभएको छ आमाको बारा? मेरो टिमको चाहिँ फर्स्ट हो। सो म चाहिँ उहाँहरूलाई आमाको बारा खुवाउनु लाँदैछु। सो गाइज जाउँ। फेमस भक्तपुरको आमाको बारा। मेरो टिमहरू यता हुनुहुन्छ। सो हामी चाहिँ आमाको बारा पाउने प्लेसमा आइसकेका छौँ, तर यहाँ चाहिँ एकदमै धेरै भिड हुन्छ। आज कस्तो कन्डिसन छ थाहा छैन।
म चाहिँ योभन्दा
Hello hello hello, welcome to आमाको बारा। सो हामी चाहिँ आमाको बारामा आएर पनि बारा
Look at the brother. He's eating.
Complete भइसक्यो।
It's just like you. And you'd be like, I want
केमा
हबी कस्तो छ?
नेवारलाई बाह्र मन पर्दैन।
I want to have it like David.
खोल न।
हामी चाहिँ बारा खाइसक्यौँ। बारा चाहिँ मिठो, तर यो प्लेस चाहिँ एकदमै सानो भएर होला, त्यो हावाहरू पास नभएर होला, एकदमै गर्मी। सो लङ टाइम चाहिँ बस्नु नसकिने, त्यही भएर चाहिँ हामी बाहिर आएर बसिसकेको छौँ। हस्बेन्डहरू अझै भित्रै हुनुहुन्छ। कस्तो छ?
एउटा हाफ फुल तपाईँको आधी, अङ्कलको, मेरो चाहिँ
मिठो? बारा चाहिँ कस्तो थियो? छोरीलाई बारा मिठो लाग्यो, भान्जीलाई लिटल बिट मिठो। बाबु कम here, come.
I would rate it like 9 out of 10.
Bye bye Bhaktapur. के भयो? हँ
तर मार्दैछ।
नेहा कस्तो थियो अरे बाह्र?
आमा मैले कति धेरै खाएँ,
कस्तो थियो बाह्र? So nice. नेहालाई मिठो लागेन, ए सुस्मितालाई मिठो लागेन अरे।
को हो क्या मेन जुजुधौ?
ल बस नि त बस।
सो अब चाहिँ हामी जुजुधौ खाँदैछौँ। आऊ आऊ आऊ
कहाँ बसेर खाने रे? म ती बसेर खाएको बरु।
बाबु
भक्तपुरको जुजुधौलाई कसैले पनि टप्नै सक्दैन क्या।
है। तर मलाई चाहिँ हल्का गुलियो लाग्छ हौ। हजुर अँ तताहरू कहाँ होइसिन्छ हेर।
ए म भक्तपुरमा छु,
कसको फोन आयो नि दिदीको?
पर्वतसँग।
के भयो? दिदीसँग बस है। सो गाइज हामी चाहिँ भक्तपुर दरबार स्क्वायर एरिया पुरैलाई एक छान मारेर एक फन्को मारेर अब
चप्पा चप्पा छान मारेर विभिन्न नेवारी परिकार खाएर हामी निस्किँदैछौँ। अब हाम्रो यात्रा सँगसँगै उतासम्म हुन्छ, त्यसपछि हामी घरतिर लाग्छौँ।
निस्किँदैछौँ।
उनीहरू अझै अब
सो त्यस पछाडि चाहिँ हस्बेन्डहरू चाहिँ एकदमै टायर्ड हुनुभएको छ अरे, उहाँहरूको आएको धङधङ्गी नै अझै मेटिएको छैन अरे। सो उहाँहरू चाहिँ घर गएर रेस्ट गर्छु, तिमीहरू घुम भन्दै हुनुहुन्छ।
ए नभन है, यस्तो चाहिँ झुट बोलेछ। बाबुलाई अलिक बोरिङ भयो अरे,
अनि सो बाबुलाई एकदमै बोर पनि भएर उहाँले चाहिँ घर लिएर म बाबु लान्छु तिमी इन्जोय गर भन्दै हुनुहुन्छ। सो म नानी अनि भान्जी चाहिँ बौद्ध एरियामा घुम्छौँ, ओर्लिन्छौँ।
ओर्लिन्छौँ।
अनि त्यस पछाडि हस्बेन्ड अनि दिदी चाहिँ घर गइसिन्छ। सो त्यही हो गाइज, भक्तपुरको चाहिँ हाम्रो घुमाइ अहिले सक्यो। अब नेक्स्ट स्पट भनेको हाम्रो चाहिँ बौद्ध हुनेछ। See you there in the Boudha. हामीले चाहिँ दिदी अनि हस्बेन्डलाई घरको लागि छोडिसक्यौँ। हामी चाहिँ अब बौद्ध भिजिटमा छौँ। स्तूपमा कोरा हान्ने होइन भान्जी? बौद्ध स्तूपमा हामी अब कोरा हान्नुको लागि जाँदैछौँ। अब बौद्ध चाहिँ यस्तो राम्रो ठाउँ हो क्या, काठमाडौँको one of the favourite place हो मेरो लागि बौद्ध पनि। अनि पिस हुन्छ क्या त्यहाँनिर कोरा हान्दा चाहिँ। सो हामी चाहिँ बौद्धतिर जाँदैछौँ। Let's go, let's go. Sorry.
Last chance यहाँ आउँदा।
मलाई नि कस्तो नसा लागे जस्तै भएछ त। म यो डिरेक्सन चाहिँ त्यो डिरेक्सन हो सोचिरहेको थिएँ होइन, तर अनि अपोजिट आएपछि चाहिँ यहाँ आएँ क्या। कस्तो मलाई नसा लागेछ हौ, म त अपोजिट डिरेक्सनमा छु जस्तो भइरहेको थियो। एक्लै आएको भए त म मर्ने रहेछु। ल यहाँ आइज न, यो एउटा एक कोरा हानौँ ल। यो बौद्धको एकदम बेस्ट पार्ट भनेको चाहिँ हामी यो स्तूपालाई कोरा हान्ने भन्छ होइन भने कि यो स्तूपालाई कोरा हान्ने हो कि। कस्तो मजा आउँछ क्या यसरी कोरा हान्नु चाहिँ। जतिचोटि आए पनि चित्त नबुझ्ने चाहिँ यो बौद्ध स्तूपा पनि हो। सो म जहिले काठमाडौँ आउँछु बौद्ध स्तूपामा आएर कोरा हानेकै हुन्छु। अब केटी हो छुट्लाउ, कस्तो दामी हुन्छ कि, कस्तो पिस देखिरहेछौ। म हेर्दिनँ त, कस्तो पिस हुन्छ है यहाँ आएपछि।
भने माथि हेर्दै हिँड्नु मात्र।
बुवाको पनि यतै हो अफिस, हाम्रो भिनाजुको अफिस पनि यही एरियामा छ। केटीहरू मेरो अगाडि पछाडि पछाडि आउँछ कि भनेको, यहाँ आएपछि सबै आफ्नो आफ्नो तालमा हुन्छ कि, कसैलाई कसैको मतलबै हुँदैन। बौद्ध एरियाको हाम्रो गाइड भनेको चाहिँ मेरो भान्जी हुनुहुन्छ, उहाँ चाहिँ यहाँको लोकल। सो बौद्धमा चाहिँ हामीलाई केहीको टेन्सन हुँदैन, हामीसँग हाम्रो गाइड पनि सँगसँगै हुन्छ होइन नेहा? हाम्रो स्पेसल गाइड काठमाडौँ बौद्ध आउँदाखेरि चाहिँ स्पेसल गाइड। सो यहाँ आइसकेपछि चाहिँ म मेरो गाइड भान्जी बेगर कहिले पनि हिँड्दिनँ कि।